र इजा अर्घ विमोचन भइरहेका छन् र यसको निम्ति आजका अध्यक्षज्यूलाई विमोचन भएको घोषणा गरिदिने सविनय अनुरोध टक्र्याउँदछु।
दार्जिलिङ सुन्दर नगरीका घुममा रहनुहुने लेखिका मञ्जुला तामाङ सुब्बाज्यूको इजा अर्घ कविता सङ्ग्रह विमोचन भयो भनी घोषणा गर्दछु।
इजा प्रकाशन घुमको संयुक्त आयोजनामा इजा हाङ्मा श्रद्धाञ्जली कार्यक्रम। यो आजको जुन चाहिँ कार्यक्रम छ, मलाई अति नै सौहार्दपूर्ण लाग्यो। र अर्को मुख्य कुरा के भएको छ भने यहाँनिर अर्को ठुलो त्रिवेणी सङ्गम, यहाँ नेपाली, हिन्दी, बङ्गला भाषीको एउटा ठुलो राम्रो सङ्गम भएको छ। यो सङ्गम, यो नाता, यो हाम्रो जहिलेदेखि दार्जिलिङ सृष्टि भयो, त्यति बेलादेखिकै यो हाम्रो सौहार्दपूर्ण सम्बन्ध, यो सम्बन्ध कहिल्यै पनि बिरानो नहोस्। यो सम्बन्धलाई आज इजा हाङ्माको नाममा कवि मञ्जुला तामाङ अनि विनय सुब्बाद्वारा यो सुन्दर कार्यक्रम प्रस्तुत गर्नुभयो। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद अनि शुभकामना। सम्मान प्राप्त गर्ने महानुभावहरूमा पनि मेरो हार्दिक शुभकामना अनि बधाई टक्र्याउँदछु। अनि विशेष आज इजा हाङ्माको जन्मदिन हो। सबैले सम्झ्यौँ, इजा हाङ्मा आज भावपूर्ण श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली दिने काम भयो। र म आज भन्छु, इजा हाङ्माको एउटा नयाँ जन्म भयो, पुनर्जन्म भयो, इजा अर्घ पुस्तक प्रकाशित भएर। र यो इजा हाङ्मा अथवा इजा अर्घ कालान्तरसम्म, जबसम्म पृथ्वी रहन्छ, जबसम्म नेपाली भाषीहरू रहन्छ, त्यति बेलासम्म नै यो इजा अर्घ अमर रहनेछ हाम्रो माझमा। र यही कुरा दुई शब्द राख्न पाएँ। मलाई प्रमुख अतिथिको भार दिनुभयो, यत्रो ठुलो भार दिनुभयो, यसको लागि मञ्जुला बहिनी अनि विनय भाइलाई मेरो हार्दिक धन्यवाद अनि शुभकामना दिँदछु। अनि सम्पूर्णलाई, यहाँ आउनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना दिँदछु, नवीन भाइलाई। र यसरी आज दुई शब्द बोल्नु पाएँ, तपाईँहरू सबैलाई नै शुभकामना दिँदै म मणिपुरबाट आउनुभएका, आसामबाट आउनुभएका, दिल्लीबाट आउनुभएका, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्सबाट आउनुभएका सम्पूर्णलाई नै आज इजा हाङले भेट्ने मौका दिनुभयो। उहाँहरूलाई पनि हार्दिक बधाई, शुभकामना अनि धन्यवाद टक्र्याउँदछु। र मेरो यो सानो कुरालाई तपाईँहरू समक्ष पेश गर्दै बिदा लिन चाहन्छु। समयले डाँडा काटिसकेको।
सेवारो। सेवारो। सेसागेन माचिन इजा मेखलीमा सजी हाक्पारे पालम गाउँदै च्याब्रुङको तालमा नाच्ने बेलामा युमासामको प्यारी बन्यौ, युमासामको प्यारी बन्यौ। नसोचेको थिएँ, न रहर नै थियो यस्तो, मञ्च यसरी सजिन्छ भनी। साहित्य मन्दिरमा पूज्य बनी हाँस्दैछौ श्रद्धाञ्जलीका दियोहरूमा, रमाउँदैछौ पुष्पमाला खदाहरूमा। यहीँ छौ तिमी इजा, यहीँ छौ तिमी, यहीँ कहीँ छौ तिमी।
अवश्य हाम्रै काखमा छौ तिमी। जन्मदिन तिम्रो मनाउँदैछौ यसरी, इजा अर्घ्य कविता सङ्ग्रह तिमीलाई नै समर्पण गरी। इजा अर्घ्य कविता सङ्ग्रह तिमीलाई नै सङ्ग्रह गरी। ह्याप्पी बर्थडे इजा, बाबा आमाबाट ह्याप्पी बर्थडे छोरी। र विश्व नेपाली साहित्य महासङ्घ भारत शाखा साथै इजा प्रकाशनको संयुक्त तत्वावधानमा आयोजित आजको विशिष्ट कार्यक्रममा कार्यक्रमका शोभा बढाइदिनु हुने हाम्रा कार्यक्रम शिरोमणि भारत शाखाका अध्यक्ष राहुल राई बोगेको, कार्यक्रमका अध्यक्ष डाक्टर साङ्गु लेप्चा लगायत मेरा अग्रज विशिष्ट अतिथिगण, साथै यो अति नै भीषण काल, विश्व नै बिरामी भएको यो कालमा पनि आफ्नो समयलाई, आफ्नो व्यस्ततालाई अनि यो घोर डरलाग्दो परिस्थितिलाई पर सारेर इजाको मायामा अनि इजा अर्घ्यको विमोचन कार्यमा यहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनु भइदिएकोमा हामी इजा प्रकाशनको तर्फबाट इजाका बाबा, म लगायत हामी आजको सम्पूर्ण कार्यकारिणी, सम्पूर्ण यहाँहरूलाई हार्दिक नमन, अभिनन्दन गर्दछौँ। र मेरो कवितामा मैले मेरो भावना व्यक्त गरेँ। न रहर थियो यसरी मञ्च सजाउने, न कवि हुने। म त केवल अन्य छोरीको आमा झैँ बन्न चाहन्थेँ, शुभ विवाहमा रमाउन चाहन्थेँ, तर मेरो भाग्य भनौँ या हाम्रो दुर्भाग्य भनौँ, ईश्वरले फुल जस्ती छोरी हामीसँग चुडेर लगिदिए। तर आज खुसीको कुरो, हाम्री इजा केवल हाम्रो मात्र नभएर आज साहित्यमा शब्द शब्दमा इजा रमाइरहेकी छिन्। सङ्गीतमा इजा आज गीत भएर सललल बगिरहेकी छिन्। इजा अर्घ्यमा साहित्य मन्दिरमा साहित्य देवीलाई इजा अर्घ्य भनेर समर्पण हामीले गरिसकेका छौँ। यसर्थ इजा अब हाम्रो नरहेर यहाँहरू सम्पूर्णको इजा, यहाँहरू सम्पूर्णको इजा। र मैले भन्न पर्दा यहाँहरूले इजा अर्घ्य नामलाई बाट निस्किँदाखेरि आज हामीले त्यो दुःखको घडी पनि बिर्सेर गयौँ। यो हृदयमा मलमको काम गरिरहेको छ। र अब इजा केवल सम्झनामा मात्र, मेरो प्रेरणा, मेरो शक्ति, मेरो कलम बनेर अब इजा आएकी छिन्। इजालाई नसोची, सम्झनामा नराखी सुतेको रात छैन। इजालाई नबोलाई मन्दिरको ढोका खोलेको कुनै बिहानी छैन। तर दिन जति बित्दै जाँदैछ, त्यति नै शक्तिशाली बनेर मेरो रक्त रक्तमा सञ्चार भएर आज इजा यहाँ तपाईँ हामी समक्ष छ। हुन त इजाको इच्छा अनुसार दार्जिलिङलाई, पहाडलाई कुछ गर्छु, अलग तरिकाले कुछ गर्छु, पढिसकेर म कसैको अधीनमा बस्दिनँ। मेरो दाजुभाइहरू, मेरो साथीभाइहरूले दार्जिलिङको निम्ति, यो पहाडको निम्ति केही गर्नुपर्छ आमा, म केही गर्छु। र विदेशिएका मेरा दाजुभाइहरूसँग पनि म बोलाएर एउटा मिटिङ गर्छु भन्ने उसको अन्तिम इच्छा मलाई थाहा छ। तर थाहा छैन मलाई उसले के गर्न खोजेकी थिए। सायद उसले सोचेको गर्न नसके पनि साहित्यमा मैले आज इजालाई नै अर्पण गरिदिएँ। आजको सम्मान कार्यक्रममा सम्मानित हाम्रा लब्ध प्रतिष्ठित व्यक्तित्वगण, महान साहित्यकारहरू अनि विश्व नेपाली साहित्य महासंघ भारत शाखाको यति ठुलो ब्यानरमा आज यो कार्यक्रम यहाँ सञ्चालन गर्नमा पनि कतै इजाको यही इच्छा त थिएन, शङ्का लाग्छ। आफै सोच्छु, आफै नै चित्त बुझाउँछु। अब यो आजको कार्यक्रममा इजालाई अर्घ्य दिन केवल हामी आमा बाबाले मात्र नभएर यहाँ उपस्थित सम्पूर्ण सम्पूर्णले इजालाई अर्घ्य चढाउनु भएको छ। टाढाबाट आइदिनु भयो, मणिपुरबाट आइदिनु भयो, दिल्लीबाट आइदिनु भयो, नेपालबाट पनि आउनुहुने हाम्रा अतिथिगणहरू थिए, तर बोर्डर सिल भएकोले गर्दा उहाँहरू उपस्थित हुन सक्नु भएन। सिक्किमबाट पनि त्यही असुविस्ता भयो, तर इजाकै निम्ति, इजालाई अर्घ्य दिनकै निम्ति यहाँ जति पनि प्रस्तुत हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, सबैले नै इजालाई आज अर्घ्य दिनुभयो म मान्दछु।
ढङ्गसँगले नै जन्मायो होला आजको इजा अर्घ्यलाई भन्ने ठानेका छौँ। र यस जन्मोत्सव समारोहमा विशेष गरेर विभिन्न क्षेत्रका, विभिन्न प्रान्तका जति पनि अग्रजहरू, विशेष गरेर साहित्यका कलमकार, सृजनशील व्यक्तिहरूलाई यहाँ हामी माझ बिहानदेखि अहिलेसम्म धैर्य धारण गरेर बसिदिनु भएकोमा विनेसामा भारत शाखा धन्यवाद टक्राउँदै मैले धेरै भन्नुपर्ने केही छैन, तर आज साहित्य र साहित्यकार भावनामा बग्छ भने आज हामी भावुक पनि बनेका छौँ। जो जन्म तिथिलाई लिएर हामीले आज कार्यक्रम गर्न गयौँ, प्रार्थनादेखि लिएर जन्माउनुदेखि लिएर इजा हाङमालाई हामीले बुझ्नदेखि लिएर सुन्नदेखि लिएर हामीले इजा हाङमा के थिइन्, को थिइन् र कसका छोरी थिइन्, ती कुराहरूलाई हामीले सहर्षसँगले बुझ्न पायौँ। त्यसो त कृति निकाल्नु जुन प्रकारले सुरु गरियो त्यस कृतिलाई पढ्दाखेरि हामीले धेरै कुरा जान्न सकेका थियौँ भने आज यहाँ विभिन्न अग्रजहरूबाट र समालोचकहरूबाट पुस्तक परिचयहरूदेखि लिएर परिचयात्मक कार्यक्रमहरू राख्ने अग्रज स्रष्टाहरूबाट हामीले धेरै बुझ्न पायौँ। र अर्को कुरा यहाँनिर जति पनि अतिथिहरूले, अग्रज सरहरूले भनिसक्नु भएको छ, जसरी डाक्टर गोकर्ण सिन्हा सरले जुन प्रकारमा विनेसामासँग आशा राख्नुभएको छ, जुन उहाँले भरोसा राख्नुभएको छ, सचिवज्यूले विनेसामाको परिचय राख्दाखेरि हामीले धेरै कुराहरू त्यहाँनिर सुनिसकेका छौँ र बुझिसकेका छौँ। हामी पनि त्यस कुराहरूलाई अझै थपेर लगेर ऊर्जासँग भाषा साहित्यमा काम गर्ने अठोटहरू लिएर जाने नै छौँ। र सरले जुन प्रकारको भरोसाहरू हामी माझ राख्नुभएको छ, हामी आशा गर्छौँ त्यो अग्रज कलमकारहरू र अनुज कलमकारहरूलाई सँगै लिएर हिँड्ने र भारतको विशेष गरेर नेपाली साहित्यलाई विश्वभरि पुर्याउने त्यो हामी अवश्य नै हामी त्यसको कार्यमा हामी पछि हट्ने छैनौँ। र विनेसामाको जति पनि लक्ष्यहरू, कुराहरू हामीले सुनिसकेका छौँ, त्यसप्रति म नगएर यसरी नै आउँदो दिनहरूमा हजुरहरूले हाम्रो भाषा साहित्यलाई, चाहे विनेसामा होस् चाहे कुनै पनि संस्था होस्, तर विशेष गरेर भाषा साहित्यलाई सहयोग पुर्याउन र उठाउन र माथि पुर्याउनको लागि हजुरहरूले जसरी नै खटिरहनु नै छ र हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारीलाई हामी वहन गर्ने नै छौँ, गरि नै रहनेछौँ। र यस क्षेत्रबाट मात्रै नभएर भारतबाट भविष्यमा अवश्य नै हाम्रो साहित्यलाई अझै माथि पुर्याउने नै छौँ। हाम्रो अठोट रहिरहनेछ। धेरै भन्न भनेर हामी धेरै पछाडि धेरै समय गइसकेको छ, कतिजनालाई भोक पनि लागिसकेको छ होला, कतिजनाहरू यहाँ टाढोबाट आउनुभएको छ। तसर्थ हामी धेरै नबोलेर कामतिर धेरै हामी अठोट गरेर मेरो वक्तव्यलाई म यहीँ समाप्त गर्न चाहन्छु। भुल त्रुटिमाथि म जति पनि यहाँ अग्रजहरू हुनुहुन्छ, म क्षमा याचना गर्दै अहिले बिदा लिन चाहन्छु। धन्यवाद।